नमस्ते नमस्कार साथीहरू, तपाईलाई माइट्रिक विथ डी राजा युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई आज म चाहिँ कसरी आफ्नो मोबाइलबाटै एडमिट कार्ड कसरी हेर्ने बारेमा भिडियो बनाएको छु। तपाईले आफ्नो मोबाइलबाटै एकदम सजिलो तरिकाले एडमिट कार्ड हेर्न सक्नु पनि हुन्छ र यसलाई सेभ गरेर प्रिन्ट गरेर पनि सक्नुहुन्छ। एकदम इजी तरिका छ। सबैभन्दा पहिले चाहिँ तपाई आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्, जस्तै क्रोम ब्राउजरमा गए। त्यसपछि तपाई चाहिँ यहाँ सर्च बार आउँछ, त्यो सर्च बारमा चाहिँ तपाईहरुले चाहिँ टाइप गर्नुहोला WWW 3 र डब्लु दिनुहोस् .psc.gov.np press गरिसकेपछि तपाईँहरूले लगइन गरिदिनुहोस्। त्यसपछि तपाईँलाई यस्तो किसिमको इन्टरफेस हेरिन्छ। यहाँ हेर्दै हुनुहुन्छ माथि 3 डट डटेड छ, त्यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। यसलाई डेस्कटप भ्यूमा राखिदिनुहोस्। अब डेस्कटप साइटमा यो आयो। त्यसपछि यहाँ तपाईँहरूले हेर्नुहोस्, यहाँ अनलाइन एप्लिकेसन छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ आफ्नो चाहिँ मोबाइल जुन स्क्रिन आइडी छ, तपाईँको इमेल जो छ @gmail.com, त्यो छोडेर जुन चाहिँ यतापट्टिको छ त्यो सबै हालिदिनुहोस्। यहाँ मेरो हालेकै छ। त्यसपछि पासवर्ड हालिदिनुहोस्, जुन चाहिँ तपाईँको पासवर्ड छ। म आफ्नो पासवर्ड हाल्दैछु। पासवर्ड हालिदिइसकेपछि साइन इन गर्ने। साइन इन गरेपछि तपाईँ सकेपछि त्यसपछि तपाईँ यहाँ हेर्नुहोस् माथि होम छ लेखेको, होममा क्लिक गर्नुहोस्। होममा क्लिक गर्नुलाई नछोड्नु रहेछ, क्लिक गर्नु। त्यसपछि हेर्नुहोस् यस्तो लिन्छ, डिभाइस सानो भएकोले गर्दा क्लिक गर्नुहोस्। लिए। त्यसपछि यहाँ हेर्नुहोस् प्रेस गरेकै रहनु अलिकति एकछिनसम्म। एडमिट कार्ड छ, त्यसमा क्लिक गरिदिनु होला। एडमिट कार्डमा क्लिक गरिदिइसकेपछि हेर्नुहोस् तपाईँहरू यस्तो किसिमको आयो पेमेन्ट स्टाटस भनेर चाहिँ यसमा जानुहोस्। तपाईँ चाहिँ तपाईँको त कम्प्लिट भइसकेको छ भने कम्प्लिट यहाँ गर्नुहोस्, कम्प्लिट भएको मात्र आउँछ। कम्प्लिट गरे यहाँ सर्च गरिदिनुहोस्। अब हेरौँ आइसकेछ, कम्प्लिटेड यहाँ दिइसकेछ। एडमिट कार्ड भ्यू छ, यहाँ हेर्नुहोस् तपाईँ एडमिट कार्ड भ्यू, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। तपाईँले एकदम इजिली हेर्न सक्नुहुन्छ। यो एडमिट कार्ड हो। यसलाई तपाईँ के गर्नुहोस्, सेभ गर्नुहोस्। यहाँ प्रिन्ट हेर्दै हुनुहुन्छ, प्रिन्टमा क्लिक गर्नुहोला। प्रिन्टमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ तपाईँको मोबाइलमा अब सेभ हुन्छ। यहाँ सेभ छ, यहाँ पिडिएफमा क्लिक गरिदिएँ। पिडिएफमा क्लिक गरिसकेपछि सेभ गरिदिएँ। यो चाहिँ मेरो मोबाइल डिभाइसमा सेभ भइसक्यो। अब तपाईँले यहाँ यसलाई कतै पनि गएर प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुन्छ। यो नै तपाईँको प्रवेश पत्र थियो। यस तरिकाबाट एडमिट कार्ड हेरिन्छ र।